नमस्कार, अर्थसंसार टकको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी यस्तो व्यक्तित्वसँग उपस्थित भएका छौँ, उहाँले समृद्धिको बाटो, शून्यबाट करोडपति जस्ता पुस्तकहरू लेख्नु भएको छ। त्यसै गरी लगानी व्यवस्थापन कसरी गर्ने, लगानी गरेर कसरी रिटर्न आर्जन गर्ने भन्ने कुरा सिकाउँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर केशव श्रेष्ठ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यहाँ त सबैलाई लगानी व्यवस्थापनको तरिका सिकाउँदै आउनुभएछ।
हजुर।
अब लगानीको एउटा पाटो यो सेयर बजार पनि हो। अहिलेको सेयर बजार सुन्निएको कि मोटाएको?
अब साँच्चीकै भन्नुपर्दाखेरि यसलाई सुन्निएको भन्न मिल्छ, किनभने अर्थतन्त्रका आयामहरूमा कुनै खास तात्विक सबलता देखिएको छैन। तर सेयर बजार माथि गएको गएछ, खासमा लगानीका अन्य विकल्पहरू नभएको कारणले गर्दा माथि गइरहेको हो। सुन्निएकै भए तापनि यसलाई सस्टेन गरेर लैजान चाहिँ सक्छ यदि नियामक निकाय र सरकारले चाह्यो भने, र लगानीकर्ताको उत्साह साह्रै राम्रो छ। तर तपाईँले सुन्निएको भन्दै गर्दा हामीले चाहिँ टेक्निकल भाषामा यसलाई टेक्निकल बुल भनेर भन्छौँ, जुन सस्टेन नहुन पनि सक्छ र धेरै जोखिम पनि सिर्जना गर्न सक्छ।
हजुर,
अहिलेको अवस्था त्यस्तो देखिन्छ।
त्यसमा यो दिगो हुँदैन भन्न खोज्नुभयो?
अर्थतन्त्रका आधारभूत कुराहरू जस्तो ग्रस डोमेस्टिक प्रोडक्सन हैन, कुल गार्हस्थ्य उत्पादन जसलाई हामी भन्छौँ, पर क्यापिटा इन्कमहरू नबढेसम्म, रियल सेक्टरका उद्योग धन्दाहरू नफस्टाएसम्म खालि सेयरमा मात्रै लगानी गर्ने भने स्पेकुलेटिभ मोडमा जान्छ क्या। त्यसले गर्दा यो निरन्तरता हुन, सस्टेन हुन चाहिँ गाह्रो छ यही हिसाबले चाहिँ।
साइकल हुन्छ भन्छन् होइन, बियरिस ट्रेन्डको साइकल पुरा भएर अनि यो बुलिसमा प्रवेश गरेको भनिन्छ नि।
अब साइकल हामीले बियरिस साइकल भोगिसकेको अवस्था हो, त्यो हिसाबले नयाँ बुलिस साइकलमा जानुपर्ने हो। तर साइकल कसरी आउँछ भने साइकलको लागि साइकल यत्तिकै आउने होइन। अर्थतन्त्रलाई 4 वर्ष 5 वर्षमा एउटा सेक्टरहरूले, निश्चित सेक्टरहरूले लिड गर्छन् र त्यो सेक्टर बुम हुँदाखेरि तेजी हुन्छ। त्यसपछि त्यो सेक्टरहरू स्याचुरेसनमा पुगेपछि फेरि बियरिस ट्रेन्ड सुरु हुन्छ र त्यसको रिफ्लेक्सन सेयर मार्केटमा पर्ने हुनाले, अर्थतन्त्रको रिफ्लेक्सन सेयर मार्केटमा पर्ने हुनाले साइकल आउने हो। त्यसकारण सेयर मार्केटको आफ्नै बियरिस साइकल चाहिँ पुरा भइसकेको, अहिले बुलिस साइकल आउने अवस्थामा हो। तर त्यो बुलिस साइकललाई फन्डामेन्टल कुराले त सपोर्ट गर्नु पर्यो नि, त्यो सपोर्ट गरेन भने टिक्दैन क्या, त्यस्तो हो।
त्यसो भए यो धेरै उकालो चाहिँ जाँदैन, यहाँको प्रेडिक्सन केही छ?
अब धेरै उकालो चाहिँ जाँदैन। अब लगानीका कुराहरू अन्यतिर मौका नमिलुन्जेलसम्म र रियल सेक्टर नफस्टाउन्जेलसम्म चाहिँ, तर विकल्प पनि छैन नि, अनि मान्छे सबै लगानी त्यहीँ हुने हुनाले चाहिँ केही माथि चाहिँ जान्छ। तर यसरी सधैँ निरन्तर गइराख्ने जस्तो साइकल भन्नाले 4 वर्ष 5 वर्षको साइकल हुन्छ नि, यसरी 4 वर्ष 5 वर्षसम्म निरन्तर त जान सम्भव छैन। यो हिसाबले केही माथि जाला, अझै 200-300 पोइन्ट माथि जान सक्छ,
अब यो लगानीको क्षेत्र खुम्चिएको अवस्था एउटा, त्यसले गर्दाखेरि तरलता वृद्धि गर्यो। अब तरलता बढी भएपछि अब ब्याजदर घट्ने स्वाभाविकै हो।
घट्नु हो।
अब त्यो आधारले लगानी चाहिँ धेरै सेयर बजारतिर मोडियो। अब यो क्रमशः अब लगानीको अलिकति यो सङ्कुचन पनि अलिक विस्तार हुँदैछ क्रमशः। अब त्यो अवस्थामा ब्याजदर पनि बढ्ने लक्षण देखिएको छ, त्यसले बजारलाई के असर गर्ला?
हो हो, असर गरिहाल्छ नि, किनकि ब्याज र सेयर मार्केटको रिभर्स रिलेसनसिप हुन्छ। अहिले अब न्युजहरूमा आउन थालिसक्यो, तरलता चाहिँ अब सङ्कुचन हुँदैछ होइन, एकदम लिक्विडिटी क्राइसिस चाहिँ भइसकेको छैन। तर अब आयात निर्यातहरू बढ्न थाल्यो, उद्योग धन्दाहरू खुल्न थाले, न्यू नर्मलमा व्यवसायीहरू जान थाले भनेपछि अब क्रमशः लगानी योग्य रकम चाहिँ स्पिडमा घटिराखेको छ भन्ने छ। त्यसले गर्दाखेरि सेयर बजारलाई केही न केही त त्यसले असर पारि नै हाल्छ, स्टेबल हुन्छ। अब एकदम तेजीको साथ जुन हिसाबले गइराखेको थियो त्यो स्लोली एन्ड स्टेडली हुनसक्छ। ब्याजदर बढ्न साथ सेयर बजारमा त्यसको असर त परिहाल्छ।
अघि यहाँले भन्नुभयो सेयर बजार शून्य हो, वास्तवमा शून्य नै होला। यसो बजार पुँजीकरण पनि कुल गार्हस्थ्य उत्पादनको हाराहारीमा पुगेको छ।
हो।
यत्रो हुनु चाहिँ के कस्तो लक्षण हो?
अब कुल गार्हस्थ्य उत्पादनसम्म पुग्नु अहिलेको लागि हाम्रो लागि चाहिँ नयाँ हाइट भयो, तर वास्तवमा कुल गार्हस्थ्य उत्पादन स्टेबल हुन्छ। त्यति एकदम अर्थतन्त्र चलायमान भइराख्दा सेयर मार्केट जस्तो ह्वात्तै बढ्ने ह्वात्तै घट्ने हुँदैन। तर सेयर मार्केटमा चाहिँ बेलुनिङ भएको हुन्छ होइन, पुँजीकरण बढेर बेलुनिङ भएको अवस्थामा चाहिँ त्यो तुरुन्तै घट्न पनि सक्छ। तर साँच्चीकै अर्थतन्त्र सबल भएर माथि जाने हो भने बजार पुँजीकरण चाहिँ डोमेस्टिक यो जिडिपी भन्दा अझ माथि हुनुपर्छ, धेरै माथि हुनुपर्छ। जस्तो भारतको हिसाबले हेर्नुहोस् त 50,000मा सेन्सेक्स पुग्दाखेरि उनीहरूको जिडिपी भन्दा पनि माथि छ होइन। नेपालमा त्यो अवस्था हुनुपर्छ। तर कस्तो भने स्पेकुलेटिभ मोडबाट भयो भने टिक्दैन, रियल हिसाबले भयो भने चाहिँ त्यो टिक्छ र हुनुपर्छ। बजार पुँजीकरण माथि भएको राम्रो हो, तर अन्त कतै पनि लगानी गर्ने मौका नभएर त्यसैलाई ओल्टाइ पल्टाइ गरी महँगो महँगो किन्दै किन्दै क्यापिटलाइजेसन बढेको चाहिँ राम्रो होइन फेरि, त्यस्तो हो।
हजुर, जस्तो बजार चाहिँ अहिले सबै ओहिरिएर सेयर बजार सेयर बजार भनेर त्यतै लगानीतिर लागेको देखिन्छ।
हजुर,
के सेयर बजारमा लगानी गर्नु सबैले कमाउँछन्?
यस्तो यो बहुत एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। सेयर बजारमा लगानी गर्नेले सबैले कमाउन सक्छन् यदि उनीहरू तिनवटा प्रिन्सिपलमा आधारित भएर गऱ्यो भने। केडिसी प्रिन्सिपल भन्छौँ हामी, नलेज, डिसिप्लिन र क्यापिटल म्यानेजमेन्ट। अब यत्तिकै अन्धाधुन्दको भरमा आउने, नटिक्ने, 2 महिनापछि हराउने, अहिले देखासेखामा आउने, 6 महिना 1 वर्षमा हराउने भने कमाउँदैनन्, गुमाउने नै बढी हुन्छ। तर दीर्घकालीन हिसाबमा र डिसिप्लिन भएर लगानी गर्ने हो भने सेयर बजार भने यस्तो ठाउँ हो जो दीर्घकालमा यसले अधिकांशलाई कमाउने नै अवसर दिन्छ। तर आजै आइहालेँ, अब भोलि नै म घरखेत जोड्छु भनेर आउने मान्छेले चाहिँ गुमाउने सम्भावना बढी हुन्छ। यो त जिरो सम गेम नै हो, कसैले कमाइरहेको छ कसैले गुमाइरहेको छ होइन। त्यसरी आउनेलाई चाहिँ फेरि धेरैले गुमाउने थोरैले कमाउने हुन्छ फेरि त्यस्तो अवस्थामा चाहिँ।
हजुर हजुर। अब यो सेयर बजारमा नयाँ प्रवेश गर्नेहरूले चाहिँ के के कुरामा ध्यान दिनु पर्ला?
सबभन्दा पहिला त अब सेयर बजारमा प्रवेश गर्ने कुनै फर्मल योग्यताहरू हुँदैन, हामी सबैलाई थाहा छ। तर प्रवेश गर्नुभन्दा अगाडि आत्तिएर फलाना गइसक्यो, मेरो गाडी छुटिसक्यो भन्ने जस्तो हिसाबले होइन कि कम्तीमा पनि एक दुईवटा किताबहरू पढेर बजारमा नेपालीमै एकदम सरल भाषामा लेखिएका सेयर के हो के होइन आधारभूत कुराहरू बुझेर र सकिन्छ भने एउटा तालिमसम्म लिएर पस्दाखेरि चाहिँ एकदम यो आत्तिने त्यो कुराहरू बिस्तारै अलिकति सिजन्ड इन्भेस्टर हुनलाई सजिलो हुन्छ। त्यति गरेर चाहिँ पस्नुपर्छ, के पनि नबुझिकन पस्नु हुँदैन। अहिले त्यस्तो केही पनि नबुझ्ने पस्ने लगानीकर्ताको सङ्ख्या चाहिँ धेरै देखियो, धेरै देखियो।
हजुर, बजारमा भनौँ न लगानीका औजारहरू धेरै छन्।
हजुर,
यो नयाँ प्रवेशीहरूलाई चाहिँ कुन औजार चाहिँ उपयुक्त हो?
सुरुमा अब सेयर बजारमा प्रवेश गरिसकेपछि त सेयर बजार नै एउटा औजार भयो, त्यसैमा काम गर्छु भनेर आएको भयो। लगानीको मात्रै कुरा गर्दा चाहिँ अन्य औजारहरू पनि छन्, तर सेयर बजारमा पसिसकेपछि नवप्रवेशीहरूले आइपिओबाट सुरु गर्नुपर्छ।
अच्छा,
आइपिओबाट सुरु गर्ने र अलिकति बढी पैसा छ भने अलिकति स्टेबल भएर अक्सन मार्केटमा पनि जान सक्छन्, जुन रिलेटिभली अलिकति कम जोखिम मानिन्छ र बढी फाइदाको क्षेत्र पनि मानिन्छ।
हजुर
अनि दोस्रो बजारमा त कारोबारको लागि प्रवेश गर्नै पर्यो, तर एकैचोटि धेरै धेरै पैसा राखेर आफूसँग भएको सञ्चित सबै सकाएर गर्ने होइन, थोरै थोरै बिस्तारै बिस्तारै लिँदै सिक्दै अध्ययन गर्दै लिँदै सिक्दै अध्ययन गर्दै गरेर गरियो भने चाहिँ उनीहरूले कमाउने सम्भावना बढी हुन्छ।
हजुर
तर सबभन्दा पूर्व शर्त भनेको चाहिँ सेयर बजारमा पस्नुहोस्, आइपिओहरू हेर्नुहोस्। अनि आइपिओहरूबाट पनि अब सधैँ त आइपिओ खुल्दैन फेरि होइन, आइपिओ मात्रै गर्ने भन्ने कुरा हुँदैन। दोस्रो बजारमा पस्दाखेरि चाहिँ भ्यालु इन्भेस्टमेन्टको हिसाबले पस्नुहोस्।
हजुर
भ्यालुड सेयरहरू अहिले पनि हिडन जेम सेयरहरू टन्नै छन्, यति मार्केट तेजी भएको छ नि, तर सस्तोमा एकदम भ्यालुड सेयरहरू धेरै छन्।
हजुर हजुर हजुर
मैले ट्रेनिङको दौरानमा सबै क्यालकुलेसन गरेर देखाउँछु, कम्तीमा पनि 25वटा कम्पनीहरू अन्डर भ्यालुड छन्।
हजुर
त्यस्तोलाई चिनेर लिन सक्यो भने चाहिँ फेरि धेरै डिफेन्सिभ सेयरहरू लिनु पऱ्यो कि यो जम्पिङ ज्याक टाइपका सेयरहरू भन्दा पनि डिफेन्सिभ सेयरहरू लियो भने नयाँ प्रवेशीहरूलाई जोखिम पनि कम हुन्छ, कमाउने सम्भावना पनि बढ्छ।
हजुर हजुर। मैले औजार भन्न खोजेको चाहिँ जस्तो इक्विटी, बन्ड, डिभेन्चर होइन, यो म्युचुअल फन्डहरू मध्ये चाहिँ कुन बढी उपयुक्त होला?
डिभेन्चरहरू भन्नुभयो हो, ए त्यो भन्नुभएको हो भने चाहिँ अब डिभेन्चर भनेको त हेर्नुहोस् खासमा बैङ्कमा पैसा राखेको जस्तै हो, त्यो ब्याजको हिसाबले हुने हो। खालि फरक के हो भने लिस्टिङ भएको हुन्छ नेप्सेमा, त्यसकारण पैसा चाहिएको बेला निकाल्न किनबेच गर्न सकिन्छ, त्यति हो। त्यसमा त खालि ब्याजैको कुरा हो, त्यो ब्याजै चाहिने हो भने डिपोजिटमा लगेर राख्दा पनि भयो। तर म्युचुअल फन्ड चाहिँ डेफिनेटली यस, आइपिओ पछि चाहिँ यदि अलिकति व्यवस्थित र अलिकति कम जोखिम लिएर गर्ने हो भने त्यसपछि म्युचुअल फन्ड, त्यसपछि मात्र दोस्रो बजार। डिभेन्चरहरू लिन सकिन्छ, नसकिने होइन, तर अब 8% 10% जति ब्याज छ त्यतिमा मेरो कमाइ स्टिक हुन्छ, म त्यहाँभन्दा माथि पनि जान सक्दिनँ, त्यहाँभन्दा तल जोखिम पनि छैन भन्ने हिसाबले चाहिँ ठिक छ। अब बैङ्कले 2% 3% दिइराखेको ठाउँमा 8% 10% पनि त राम्रो हो नि होइन, त्यो नराम्रो होइन। त्यसकारण डिभेन्चर बोन्ड चाहिँ सरकारी अब म्युनिसिपलहरूले गर्ने कुराहरू भयो, बोन्डमा भन्दा पनि डिभेन्चर, त्यसपछि डिभेन्चर म्युचुअल फन्ड चाहिँ जोखिम कम, लगानी ठिक, रिटर्न ठिक ठिकै भएको हिसाबले मानिन्छ। नयाँ प्रवेशीहरूलाई त्यो पनि राम्रो इन्स्ट्रुमेन्ट हो।
हजुर, यो सेयर किन्नु अगाडि कम्पनी चाहिँ कसरी छनौट गर्ने?
हजुर, कम्पनी छनौट गर्नलाई एकदमै सामान्य रेसियोहरू हामीले एनालाइसिस गर्नु जान्ने हुनुपर्छ। फेरि रेसियो भन्ने बित्तिकै फाइनेन्सको मान्छेले मात्रै भन्ने होला, त्यस्तो होइन। एकदमै सामान्य लेखपढ गरेका मान्छेले पनि दुई चारवटा ratio, price earning ratio, earning per share, net worth अनि बुक प्राइस रेसियो, यति दुई चारवटा रेसियो जान्यो भने चाहिँ अन्डर भ्यालुड कुन छ लङ टर्मको लागि है। अब सर्ट टर्म कारोबारीको लागि होइन, लङ टर्म अलिकति 1 वर्ष 2 वर्ष 3 वर्षको लागि चाहिँ एकदमै सजिलो छ। त्यति जानेर गर्न सकियो भनेदेखि चाहिँ हामीले खास गरी मल्टिब्यागर रेसियो भन्छौँ। मल्टिब्यागर रेसियो एउटा मात्रै हेरेर गर्न सक्यो भने पनि 80% तपाईँको लगानी सेक्योर्ड हुन्छ।
हजुर
त्यो धेरै गाह्रो छैन, तर समस्या के हो भने पढ्नै नचाहने, बुझ्नै नचाहने, देखासिकामा मात्रै गर्ने टेन्डेन्सी बढी भयो।
हजुर।
त्यस्तो हो।
पछिल्लो समय यो हल्लाको भरमा चाहिँ लगानी गर्ने प्रवृत्ति अब बढ्दो छ, यसले जोखिम चाहिँ कतिको बढाउँछ?
धेरै जोखिम बढाउँछ नि। जस्तो अब अहिले जसको रियल भ्यालु हामी ग्राम्स नम्बर भनेर भन्छौँ, अब बेन्जामिन ग्राम्सले दिनुभएको एउटा फर्मुला जसले चाहिँ यसको भ्यालु 300 रुपियाँ हो भयो भने ठिक हुन्छ भनेर इन्डिकेट गरिराखेको सेयर भ्यालु 3000 पुगिराखेको देखिन्छ। अब त्यो भनेको त लहलहमा लाग्दा बुलमा चाहिँ कस्तो भने जताततै हरियो देखिन्छ, जे किने पनि बढ्छ, अनि मान्छेहरूलाई यो त साह्रै सजिलो रहेछ सेयर बजार त, जे किने पनि बढ्छ, बुलमा जे किने पनि बढ्छ भन्छन्। तर त्यस्तो होइन, जब बियरिस साइकल सुरु हुन्छ त्यसपछि चाहिँ धेरै मान्छेहरू प्यानिकमा आउने, आत्तिने होइन, अनि सत्तो सराप गर्ने सुरु हुन्छ। त्यो चाहिँ राम्रो होइन। अनि त्यो कस्तो हो भने आफू नबुझेर प्रवेश गर्ने अनि बजारलाई दोष दिने, अरूलाई दोष दिने, त्यो टेन्डेन्सी देखिन्छ। त्यो चाहिँ अलिक घट्नुपर्छ। लगानीकर्ता प्रवेश हुनु साह्रै राम्रो कुरा हो, हामी 25-30 लाख पुगिसक्यौँ होइन, तर अलिकति नलेजेबल इन्भेस्टरहरूको सङ्ख्या बढी भयो भने मार्केटमा डिसेन्सी आउँथ्यो।
हजुर हजुर। यो पछिल्लो समयमा आइपिओमा लगानी गर्नेहरू धेरै भए।
हजुर,
जस्तो पछिल्लो उदाहरण हेर्ने भने निफ्रामा 15 लाख प्लसले आवेदन गरे र अधिकांशले पाए।
आवेदन गरे, पाए।
अब यो यसलाई चाहिँ यो सेयर बजारमा कस्तो सङ्केतको रूपमा लिने?
अब आइपिओ भनेकोमा लगानीकर्ता आउनु भनेको पनि सेयर मार्केटमा पैसा छ कमाउन सकिन्छ भनेर आउनु हो। अनि आइपिओ भनेको सेयर मार्केटमा सबसे कम जोखिम भएको क्षेत्र पनि हो। त्यसकारण यो 25 लाख 30 लाख होइन, 3 करोडै नेपाली आउनुपर्छ, त्यो चाहिँ हो। किनकि सेयर मार्केट भनेको लङ टर्मको लागि आइपिओमा लगानी गरेर तपाईँले 10 वर्ष 15 वर्ष गरेर राख्नुहुन्छ भने तपाईँलाई ढुक्क भएर तपाईँको एउटा वेल्थ क्रिएसन गर्ने एउटा माध्यम हो। तर जति आए यो आइपिओमा परेपछि 100 रुपियाँमा पर्छ, 200 300 400 500मा बेचिहाल्छु भन्ने हिसाबले आएको भयो भने फेरि आइपिओमा आए पनि ट्रेडिङ मेन्टालिटीले आएको, नबुझिकन आएको। त्यसकारण थोरै जानेका नबुझेका मान्छेहरू पनि आइपिओमा आएर त्यसलाई लङ टर्म होल्ड गरेर राखिदियो भने चाहिँ त्यसले एउटा वास्तवमा 10-15 वर्ष राख्यो भने निफ्रा जस्तोलाई 10-15 वर्ष राख्यो भने घरखेतै कमाउने गरेर दिन्छ। तर अब आएको 2 महिनामा 500 पुग्यो म बेचिहाल्छु भन्यो भने त त्यो पैसा त सिद्धिन्छ। जब पैसालाई प्लोइङ ब्याक हुन सक्दैन, कम्पाउन्डिङ हुँदैन, त्यसले कमाएर दिन सक्दैन। त्यो त फन्डामेन्टल प्रिन्सिपल हो मनी म्यानेजमेन्टको, जुन सेयर मार्केटमा पनि लागु हुन्छ कि।
हजुर।
हजुर
यो अब आइपिओमा धेरै ओहिरिनुको अर्थ चाहिँ के भने एउटा सानो सानो पुँजी कलेक्सन गरेर पनि ठुला आयोजनाहरू पनि बनाउन सकिने रहेछ भन्ने यसले सकारात्मक सन्देश दिएको छ।
हो।
तर पनि यो रियल सेक्टरका कम्पनीहरू चाहिँ अझै पनि आइपिओ निष्कासन गर्न त्यति आकर्षित हुन सकेनन् नि, यसको के कारण होला?
अब यसको लागि रियल सेक्टर आकर्षित नहुन सक्नुमा एउटा त उसले स्वेट इक्विटी लगाएको हुन्छ, कम्पनीलाई 2 वर्ष 5 वर्ष 10 वर्ष पुर्याइसकेपछि उसको त रगत पसिनाको परेको छ नि, उसले पब्लिकलाई 100 रुपियाँमा किन दिने एउटा कुरा। त्यसमा पनि नियामक निकायले बनाएर ल 100 रुपियाँमा दिनु पर्दैन, प्रिमियममा दिन्छु भनेर भन्यो, तर त्यो प्रिमियम क्यालकुलेसन गर्ने जुन मोड छ नि त्यो पनि त्यति वैज्ञानिक र व्यवहारिक छैन। अब मान्छेहरूको अपेक्षा होला, जस्तो एनसेल जस्तो कम्पनी जसको अपेक्षा होला 2000 3000 4000 मिनिमम हुनुपर्छ भन्ने होला, तर प्रिमियमको मोडले गर्दाखेरि चाहिँ त्यो त्यति धेरै जान सक्दैन। अब बुक बिल्डिङ मेथड आएको छ, त्यसले अलिकति सपोर्ट गर्ला। तर नियामक निकायहरूको पनि कस्तो भयो भने रियल सेक्टरलाई हामीले प्रमोसन गर्छौँ भनेर भन्ने, तर त्यो चाहिँ ओठे कुरा मात्रै भयो कि त्यसले रियल सपोर्ट छैन। जस्तो उदाहरणलाई भन्नुपर्दा मेरो एउटा रियल सेक्टरको कम्पनी मैले आज 4 वर्ष भयो धितोपत्र बोर्डमा आवेदन दिएर बसेको, खोइ केही पनि डिसिजन हुँदैन, छैन पनि भन्दैन, छैन पनि भन्दैन, किन नदिने पनि भन्दैन होइन। अब त्यस्तो किसिमको सपोर्टले कसरी आउँछ त? म आउँछु भन्नेलाई नदिने, बाटो नखोलाउने, अनि अब वाइवाई चाउचाउ मात्रै आओस्, एनसेल आओस् अथवा फलानु एकदम अर्काले टुप्पामा पुर्याइसकेको कम्पनी मात्रै आओस् अनि पब्लिकलाई दियोस् भनेर व्यावसायिकले त हेर्छ नि मलाई नाफा छ कि छैन, मैले त्यो मेथडमा जाँदा सरकारले त भन्यो तर जाने नजाने त उसको आफ्नो कुरा छ। त्यसकारण रियल पोलिसी सपोर्ट हुन सकिराखेको छैन।
हजुर।
त्यो चाहिँ हो, त्यहाँनिर सरकारले नियामक निकायले सुधार गर्नै पर्छ।
यो बुक बिल्डिङ विधिले केही आकर्षित गर्ला उनीहरूलाई?
गर्छ, तर कस्तो भने बुक बिल्डिङ पनि अब पहिला 45-46वटा एजेन्सी अहिलेसम्म सुरु नै भएको छैन, अहिले 64 कति पुग्यो होइन, 60 प्लस एजेन्सीहरू छन्। तर उनीहरूले नै पनि कार्टेलिङ गर्न सक्छन् नि त। जस्तो ल तिमी यतिमा हाल म यतिमा हाल्छु, यो त हेर्नु नेपाल सानो मार्केट हो, त्यसमाथि पनि 60 जनाले मात्रै गएर मिलाएर हालौँ भन्यो भने त फेरि त्यसैमा त्यहाँ पनि चलखेल अथवा कार्टेलिङ हुन सुरु हुन्छ। तर त्यस्तो भएन र रियल सेन्समा गयो, कम्पिटेटिभ हिसाबले जाने भयो भने त निश्चित रूपमा सहयोग गर्छ, किनकि बुक बिल्डिङबाट एउटा कट अफ प्राइस निर्धारण हुन्छ। कट अफ प्राइस भएपछि त्यसको आधारमा फेरि आइपिओको लागि सर्वसाधारणले पाउने भए, त्यसले गर्दा एट्र्याक्सन चाहिँ गर्छ। तर त्यसलाई अब मलाई जहाँसम्म लाग्छ जस्तो कानुनले नै अब निर्देशित गरेका एनसेल जस्ता कम्पनीहरू त आउनै पर्यो। अरू धेरै कम्पनीहरू छन् जुन प्राइभेटबाट पब्लिकमा जान बाँकी छ अथवा पब्लिकमा गइसकेपछि फेरि बुक बिल्डिङमा आउन बाँकी छ। त्यहाँनिर चाहिँ साँच्चीकै हामीले रियल भ्यालु पाउँछौँ त भनेर पर्खेर हेरेको अवस्थामा बसिराखेको जस्तो देख्छु मैले चाहिँ कम्पनीहरू। त्यसले गर्दा ट्रु सेन्समा त्यो एप्लाई भयो भने निश्चित रूपमा सहयोग गर्छ, त्यहाँ पनि कार्टेलिङ हुन थाल्यो भने फेरि त्यसले खासै सहयोग गर्दैन। हजुर
यो बुक बिल्डिङ लागू भएपछि चाहिँ यो सामान्य लगानीकर्ता जो आइपिओमा लगानी गर्छन् उनीहरूले फेस भ्यालु 100 रुपियाँमा सेयर किन्न पाइरहेका थिए। अब चाहिँ त्यो अवस्था अन्त्य हुँदैछ भनिन्छ नि, के हो यो?
हो, किनभनेदेखि अब बुक बिल्डिङ भएर कम्पिटिसनमा गइसकेपछि एउटा कट अफ प्राइस निर्धारण हुन्छ। मानिलिउँ 2000 रुपियाँ कट अफ प्राइस निर्धारण भयो, तर त्योभन्दा पनि तल 10% सस्तोमा आइपिओमा पाउँछन् नि त फेरि, भनेपछि 10% त यसै सस्तोमा पाए, जुन कि ठुला संस्थागत लगानीकर्ताहरूले लिएको भन्दा सर्वसाधारणले 10% सस्तोमा पाए, त्यो यसै नै फाइदा भइहाल्यो। अर्को कुरा कम्तीमा 50 किता दिने भन्ने व्यवस्था ल्याउने भन्ने छ, त्यसले पनि गर्दा कम्तीमा 50 किता पाए गर्दा सर्वसाधारणलाई त फाइदा नै हुन्छ। किनभने मार्केटमा त अलरेडी म यति तिर्छु भनेर कम्पिटिसनमा गएको तिरिसकेको, त्यसमा पनि अझ घटाएर आइपिओमा पाउने हो नि त भन्दा फाइदै हुन्छ, त्यसले घाटा चाहिँ हुँदैन। यसो हेर्दाखेरि 100 रुपियाँमा पाइएन, अब 100 रुपियाँमा सधैँ सेयर पाइन्छ भन्ने मेन्टालिटी पनि छोड्नुपर्छ, किनकि सबैले बुक बिल्डिङमा जान पनि सक्दैन नि त, होइन? नेटवर्थ 150 भन्दा बढी भएको हुनुपर्ने, त्योदेखि लगायत अब 3 वर्ष नाफामा भएको हुनुपर्ने, डिभिडेन्ड बाँडेको हुनु, तमाम क्राइटेरिया, मतलब ब्लु चिप कम्पनीहरू मात्रै जान सक्छन् बुक बिल्डिङमा, अरू त फेरि 100मै पाउने हो, अरू सबै बुक बिल्डिङमा जान सक्दैन, त्यो त 100मै पाइहालिन्छ फेरि। हजुर
अब यहाँ चाहिँ यो लगानीलाई कसरी गुणात्मक रूपमा वृद्धि गर्ने भनेर पनि सिकाउनुहुन्छ। अब यहाँको बुक नै छ शून्यबाट करोडपति भन्ने होइन।
हजुर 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 हजुर
अब यो लगानीको त्यस्तो औजारहरू के रहेछ? यही सेयर मात्रै हो कि अरू औजारहरू पनि छन् त्यसै गरी गुणात्मक रूपमा आफ्नो लगानीलाई वृद्धि गर्ने?
छन्। जस्तो अब बजारमा भएका लगानीका औजारहरूलाई हामीले त्यसको फिचर्स के, त्यसको एट्रिब्युट के र त्यसले कहाँनिर इनर्जी क्रिएट गर्न सक्छ र त्यो इनर्जी कहाँ अन्त लगेर अझ डबलिङ अथवा कम्पाउन्डिङ गर्न सकिन्छ भनेर हेर्ने हो, होइन? एउटा चाहिँ प्रुडेन्सियल लगानीकर्ताले त्यसरी हेर्छ। तपाईँले भन्नुभएको जस्तै शून्यबाट करोडपति अथवा हामीले हाइब्रिड इन्भेस्टमेन्ट भन्छौँ, अनि त्यसलाई मेरो एउटा कम्पनीले जम्बो पेन्सन प्लान भन्ने नेपाल सरकारसँग चाहिँ त्यो कपिराइट पनि ल्याएको छ, ब्रान्डिङ पनि गरेको छ। अब त्यो भनेको चाहिँ बचतमा पनि मुद्दती निक्षेप, अनि त्यसपछि त्यो मुद्दती निक्षेपले फेरि बिमा कमाउने, बिमाले बोनस कमाउने, बोनस अनि त्यो इन्सुरेन्सहरूबाट लोनहरू लिएर पनि आइपिओमा लगानी गर्न सकिन्छ। र 15 वर्षको टाइम फ्रेममा राख्ने हो भने तपाईँले त्यसलाई 1 को 10 न्यूनतम, त्यो 1 को 10 भनेको न्यूनतम हो, त्यति चाहिँ त्यसले कमाउन सक्छ। इनर्जीलाई कम्पाउन्डिङ गरेर सिनर्जी निकाल्न सकिन्छ, हाइब्रिडिङ गर्न सकिन्छ लगानीमा पनि। जसरी एग्रिकल्चरमा हाइब्रिडिङले बढी प्रोडक्सन दिन्छ भनिन्छ बिउले, होइन? त्यस्तै इन्भेस्टमेन्टमा पनि हाइब्रिड गरेपछि सबै इन्स्ट्रुमेन्टहरूको इनर्जीलाई कम्पाउन्डिङ गरेर एकदमै त्यसको अविश्वसनीय रिजल्ट निकाल्न सक्छ। त्यो मोडलको हामीले मोडलिङ गरेका हौँ, त्यसको हामीले पायोनियरिङ गरेका हौँ। हजुर
अब 1 को 10 15 वर्षमै 1 को 10 गुणासम्म बढाउने भने त मिटर ब्याज जत्तिकै भयो, कि सम्भव छ त्यो?
हो, एकदमै सम्भव छ।
हजुर।
मैले 18-19 वर्ष रिसर्च गरेर आफू लगायत आफ्नो फ्यामिली सर्कलहरूमा 400-500 जनालाई भन्दा बढीलाई सक्सेसफुल्ली लन्चिङ गरिसकेपछि यसलाई अहिले ब्रान्डिङ गरिएको। अब अहिले कर्पोरेटहरूबाट पनि यो बिस्तारै प्रोडक्टहरू बन्न थालेको छ, सहकारीहरूले प्रोडक्ट बनाउन थालेका छन्। फ्ल्याट हिसाबले गर्दाखेरि तपाईँको 60% ब्याज पर्छ, त्यो भनेको 5% ब्याजमा लगाए सरह हो। तर जोखिम अत्यन्त कम र प्रतिफल अत्यन्त उच्च, मान्छेले आफैले एकदम थोरै काम गर्ने र पैसालाई बढी से बढी प्लोइङ ब्याक गराएको गराइ गर्ने। अनि त्यसको सर्टेन मोडल छ, हामीले टेस्टिङ गर्छौँ, हामीले 4 दिनको ट्रेनिङ पनि चलाउँछौँ। ट्रेनिङमा हामी सबैलाई च्यालेन्ज नै गर्छौँ, यसको लुप होलहरू के छ। त्यो सुरुमा हेर्दा फाइनेन्सियल इन्टेलिजेन्स नभएको मान्छेले हेर्दा चाहिँ ओ 1 को 10 यो फ्रड हो कि जस्तो देखिन्छ, तर एक विश्वास गर्नुहोस् 1 को 10 पनि न्यूनतम हो, 1 को 10 होइन। हामीले एकदमै कन्जर्भेटिभ क्यालकुलेसन गरेका छौँ, 1 को 12, 15 हुन्छ। तर कसरी हुन्छ भने त्यसलाई कम्पाउन्डिङ गर्न सिक्नु पर्यो। अल्बर्ट आइन्स्टाइनले त्यसै भनेका होइन नि, compounding power of the money is the 8th wonder of the world, संसारको 8औँ आश्चर्य। एउटा महानतम वैज्ञानिकले किन भने होला नि, त्यसको अन्तर्यमा जाउँ र त्यो एकदमै 100% सम्भव छ। हजुर,
त्यो लगानी चाहिँ व्यक्ति आफैले गर्न सक्छ कि आफ्नो लगानी चाहिँ कुनै संस्थालाई दिएर उसले गराइदिन्छ?
अब व्यक्ति आफैले पनि ट्रेनिङ नलेज लिएपछि गर्न सक्छ, तर फेरि पनि हामी लगानीमा केडिसी प्रिन्सिपलमा फर्क्यौँ। नलेज त चाहिहाल्यो, नलेज कसरी गर्ने उसले बुझ्नु पर्यो, अनि डिसिप्लिन पनि हुनु पर्यो। यसलाई हामीले मुद्दती निक्षेप, बिमा र हाम्रो सेयर बजारलाई कम्बाइनिङ गर्दै गर्दा हामीले गर्नुपर्ने कामहरू टाइममा गर्दैनौँ, मिस गऱ्यौँ, डिसिप्लिन भएनौँ भने, डी फर डिसिप्लिन प्रिन्सिपलमा भएनौँ भने फेरि त्यो हुन सक्दैन। उदाहरणको लागि सेयर त किन्नुभयो आइपिओबाट, राइट सेयर छोडिदिनु भयो। अब राइट सेयर छोड्ने बित्तिकै त्यसले त 15 वर्षसम्म हान्दै हान्दै जान्छ, त्यस्तो गर्नु भएन। त्यस्तो गऱ्यो भने व्यक्तिले आफैले पनि गर्न सक्छ। अब होइन, अब यो हामीलाई यो सक्दैन होला, अन्य प्रायोरिटीहरू छन् होला भन्ने अहिले बिस्तारै बजारमा चाहिँ संस्थाहरू पनि निस्किएका छन्, प्रोडक्टहरू जसले थोरै न्यूनतम शुल्कहरू लिएर त्यसलाई व्यवस्थापन गरिदिन्छन् अनि संस्थागत हिसाबले आफ्नो संस्थागत एक्सपर्टिज पनि लगाउँछन्। त्यो पनि बिस्तारै व्यावसायिक वातावरण बन्दैछ, त्यो प्रोडक्ट बजारमा आइसकेको छ। हजुर,
यो पोर्टफोलियो म्यानेजमेन्ट गरे जस्तै गरी गर्ने हो कि अलिक फरक छ?
समग्रमा भन्दा पोर्टफोलियो म्यानेजमेन्ट नै हो, तर पोर्टफोलियो म्यानेजमेन्ट भनेर अरूको पैसा व्यक्तिगत हिसाबले लिएर अथवा संस्थागत हिसाबले लिएर गर्नको लागि चाहिँ पोर्टफोलियो म्यानेजमेन्टको लाइसेन्स लिएको हुनुपर्छ, त्यो नभइकन गर्न पाइँदैन। तर संस्थाले त्यसलाई बचतको एउटा प्रोडक्ट भनेर ल्याउन सक्छन्। त्यो भित्र कसरी गर्ने, त्यसको मेसिनरीले कसरी काम गर्छ, इन्भेस्टमेन्टको मेसिनरीले त्यो थाहा हुँदैन र त्यसको जिम्मा चाहिँ एउटा बचतको हिसाबले ल्याएपछि चाहिँ त्यसलाई पोर्टफोलियो म्यानेजमेन्ट नभनिकन एउटा प्रोडक्टको हिसाबले ब्रान्डिङ गरेर गर्न सकिन्छ। पोर्टफोलियो म्यानेजमेन्ट नै भनेर गऱ्यो भने चाहिँ फेरि पैसा जिम्मा लिनुपर्ने अनेक कुराहरू हुन्छ होइन। त्योभन्दा पनि यसलाई अलिकति यसको रूपलाई अलिकति फरक पारेर ल्याउन सकिन्छ र त्यसरी नै ल्याइराखिएको छ।
यो सेयर बजारमा एउटा सेयरको त एउटा औजार भयो, त्यसबाहेक अरू अल्टरनेटिभ इन्भेस्टमेन्टका अरू क्षेत्रहरू के के हुन सक्छन्?
अब यस्तो हामीले लगानी गर्दाखेरि लगानीमा जुन एउटा भनाइ छ, don't put all your eggs into one basket होइन। सेयर मार्केट पनि एउटा लगानीको एउटा बास्केट हो, त्यो बास्केटभित्र पनि सब बास्केटहरू गर्न सकिन्छ। तर सबै भयभरको बचत अथवा चाहिँ भयभरको पैसालाई सेयर मार्केटमा ल्याएर हाल्नु हुँदैन। डेफिनेटली सेयर मार्केट भनेको टु वे रिटर्न दिने एरिया हो, किनकि यसले डिभिडेन्ड लङ टर्ममा डिभिडेन्ड पनि दिइरहेको हुन्छ, यसको क्यापिटल गेन भएर प्राइस पनि बढिरहेको हुन्छ। तर सर्टेन कुराहरू आफ्नो फ्यामिली लाइफ, आफ्नो व्यावसायिक लाइफलाई ब्यालेन्स गर्ने गरी इन्भेस्ट गर्नुपर्छ। थोरै पैसा तपाईँले पैसा छ भने जमिनमा लगानी गरेर राख्नुहोस्, थोरै पैसाको सुन किनेर राख्नुहोस् होइन। Gold a kind of currency नै हो इन्टरनेसनल्ली होइन। अनि अब त्यसपछि अब सक्नुहुन्छ केही पैसा जहिले पनि आफूलाई चाहिने 10%, आफ्नो सेभिङको 10% चाहिँ लिक्विड मनी राख्नुपर्छ, फिक्स्ड डिपोजिटमा अथवा सेभिङमा राख्नुहोस् भनेर भनिन्छ होइन। त्यसकारण इन्भेस्टमेन्ट म्यानेजमेन्टमा त्यो कुराहरू सबै गरिसकेपछि सेयर चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो, ठिक छ। तपाईँले त्यसमा 60% 70% राख्नुहोस्, तपाईँ एग्रेसिभ इन्भेस्टर हुनुहुन्छ भने, तर 100% चाहिँ नराख्नुहोस्। त्यसरी गऱ्यो भने सेयर मार्केट चाहिँ यसमा डिप्रेसनमा गएको बेलामा, सेयर मार्केट बियरिस ट्रेन्डमा गएको बेलामा म्यानेज गर्न गाह्रो हुन्छ। जहिले पनि कारोबार भनेको आफ्नो पर्सनल लाइफ, फ्यामिली लाइफलाई ब्यालेन्स हुने गरी गर्नुपर्छ। त्यसकारण इन्टरनेसनल प्रिन्सिपलले त के भन्छ भनेदेखि तपाईँसँग जति पैसा छ त्यसको 50% अरू कुनै अरू इन्भेस्टरहरूमा लगाउनुहोस्, 50% चाहिँ एग्रेसिभ ट्रेडर हो, तपाईँ एग्रेसिभ इन्भेस्टर हो भने सेयर मार्केटमा हाल्नुहोस् भन्छ। अनि त्यसमा अब अझ डिटेलमा पस्ने हो भने कन्ट्रीको अवस्था के छ, प्रोग्रेसिभ इकोनोमी भएको कन्ट्रीमा तपाईँ 70-80%सम्म जान सक्नुहुन्छ। जब विकसित मुलुकको दाँजोमा पुग्छ त्यसपछि चाहिँ त्यो 70-80% गर्नु हुँदैन, 40-50%मा झर्नुपर्छ भन्ने छ। धेरै प्रिन्सिपलहरू छ। त्यो कुरा गऱ्यो भने धेरै टेक्निकल हुन्छ। तर अहिले नेपालको अवस्थामा चाहिँ 50-50, तपाईँसँग मानिलिउँ 10 लाख रुपियाँ छ भने 5 लाख अरू इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टहरूमा पार्क गर्नुहोस् मुद्दती, अथवा सेयरमै आउनुहुन्छ भने डिभेन्चर बोन्डमा लैजानुहोस्, तर सेक्योर्ड छ, थोरै पैसा होला सेक्योर्ड होला, 1 2 नहोला तर सेक्योर्ड छ, त्यस्तोमा लगानी गर्नुहोस् र बाँकी 50% मात्रै सेयर मार्केटमा IPO, secondary market, portfolio management गरेर गर्नुहोस् भनेर भन्ने गरिन्छ। त्यसरी गर्न सकिन्छ सेयर मार्केटमा आउने मान्छेहरूले।
यो सेयर बजारमा बुलिस मार्केटमा मात्रै कमाउन सकिन्छ कि बियरिसमा पनि कमाउन सकिन्छ?
अहिलेको सन्दर्भमा चाहिँ बियरिस मार्केटमा कमाउन सकिँदैन, तर नोक्सानलाई कम गर्न सकिन्छ। नोक्सानलाई कम गर्नु भनेको पनि अन्ततोगत कमाउने नै भनेर मान्न मिल्छ। तर हामीका इन्ट्राडे ट्रेडिङ सिस्टम अब कहिले लागु हुन्छ थाहा छैन होइन, धितोपत्र बोर्ड नेपाल सरकारले कहिले ल्याउँछ। अनि सर्ट सेलिङको सिस्टम, तपाईँसँग सेयर छैन तर तपाईँले बेचिदिनुहुन्छ, तपाईँले बेचेपछि कसैलाई दिनु पर्यो होइन त, त्यो तपाईँले सापट्टिको रूपमा अहिले बेचिदिनु भयो, कतैबाट किनेर ल्याएर दिनुहुन्छ, त्यो त कुनै गाह्रो कुरा छैन, तपाईँको जिम्मेवारी पो हो त, दिनु पर्यो, कसरी दिनुहुन्छ तपाईँको, त्यसलाई हामी सर्ट सेलिङ भन्छौँ। नेपालमा सर्ट सेलिङ छैन, तर सर्ट सेलिङ भएर मार्केटलाई प्रेडिक्सन गर्न सक्यो भने चाहिँ तपाईँ भाउमाथि भएको बेलामा बेचिदिनुहुन्छ, तपाईँसँग सेयर छैन, तर भाउ तल गएको बेला फेरि किन्नुहुन्छ, उसलाई जिम्मा लगाइदिनुहुन्छ। त्यस्तो बेलामा चाहिँ घट्दो मार्केटमा पनि कमाउन सकिन्छ सर्ट सेलिङ भएको बेलामा चाहिँ। तर नेपालमा त्यो छैन। नेपालमा चाहिँ नाफा प्रफिट बुक गर्न अथवा चाहिँ लसलाई चाहिँ कम गर्न चाहिँ सकिन्छ। जस्तो तपाईँले मार्केट प्रेडिक्ट गर्नुभयो, निफ्राको कुरा गरौँ न, अस्ति 600 रुपियाँ हुँदाखेरि कसैले मार्केट प्रेडिक्ट गर्यो अब घट्दैछ भने उसले 600मा बुक गरेर प्रफिट बुक गर्यो, अब भोलि 500मा झऱ्यो भने त उसले त लस त कम गर्यो नि त। त्यसरी चाहिँ त्यो 100 रुपियाँ पनि त कमाइ नै हो नि, उसले एक्सन नलिएको भए त घाटा हुन्थ्यो, एक्सन लिएको कारणले गर्दा उसलाई नाफा भयो। त्यो चाहिँ गर्न अहिले पनि सकिन्छ। हजुर।
यो सेयर बजारमा कस्तो व्यक्तिहरू चाहिँ कुन उमेर समूह अथवा कामकाजी कुन कस्ता व्यक्तिहरू चाहिँ प्रवेश गर्न सक्छन्?
अब सेयर बजारमा सबभन्दा राम्रो त कम उमेरमा प्रवेश गर्नु राम्रो हो। वारेन बफेटले म 11 वर्षको उमेरमा प्रवेश गरेँ, म ढिलो प्रवेश गरेँ भने होइन। तर दुईवटा कुरा, एउटा एज फ्याक्टर, जसको यङ एजमा हुनुहुन्छ, 18 वर्ष 20 वर्ष 22 वर्षमा हुनुहुन्छ, उनीहरूको टेम्परामेन्ट कस्तो छ, एउटा एज र एउटा टेम्परामेन्ट। कसैको रिस्क एपेटाइट एकदम कम छ, यङ त यङ नै हो, तर रिस्क एपेटाइट कम छ भने उनीहरूले सेयरमा थोरै पैसा लगानी गर्ने, अन्य सेक्टरमा बढी लगानी गर्नुपर्ने हुन्छ। अनि यस्तो यङ्स्टरहरू जसको चाहिँ रेगुलर कमाइ छ, थोरै थोरै भए पनि उनीहरूले मासिक हिसाबले कमाउन सक्छन् भनेदेखि उनीहरूले जुन स्टेजमा प्रयोग गरे पनि हुन्छ, चाहे त्यो मार्केट चाहिँ 2600 2700 पुगेको बेला होस्, चाहे 1500मा झरेको बेला होस्, तर उनीहरूले लामो समयसम्म रेगुलर कमाइराख्न सक्छन् र त्यसलाई त्यो कमाइबाट मार्केट तलै गएछ भने एभरेजिङ गर्न सक्छन् कि, र लङ टर्मको लागि आयो भने एभरेजिङ गर्दै गएपछि चाहिँ जितिहालिन्छ। जस्तो केही यङ्स्टर्स मेरो ट्रेनिज भाइ बहिनीहरू जसले 8500 हुँदाखेरि पनि स्ट्यान्डर्ड चार्टर्ड किने, तर अहिले उनीहरूको एभरेज प्राइस चाहिँ 1000-1100 छ। उनीहरूलाई त्यति धेरै घाटा भएको छैन, किनकि लङ उनीहरूले एभरेजिङ गर्दै गयो गर्दै गयो, जति सकेको जति किन्दै गयो गर्दै गयो। त्यस्तो एजको मान्छेहरूलाई सेयर मार्केट बढी हुन्छ। अब उमेर पनि अलिकति गइसकेको छ, टेम्परामेन्ट पनि अलि लो छ, मलाई रिस्क देखेर डर लाग्छ, घट्यो भने मलाई निन्द्रा लाग्दैन, टेम्परामेन्ट चाहिँ रिस्क एपेटाइटको डाउन छ भनेदेखि त्यस्तो मान्छेहरूले चाहिँ अलिकति डिफेन्सिभ सेयरमा त गर्नै पर्छ, तर डिफेन्सिभ सेयरहरू किन्नुपर्छ कि। डिफेन्सिभ भनेको बढ्दा पनि स्लोली एन्ड स्टिडली बढ्ने, घट्दाखेरि पनि वात्ता वात्ता नघट्ने, त्यस्तोमा गऱ्यो भने राम्रो हुन्छ। तर सेयर मार्केटमा सबैको लागि ठाउँ छ।
अब हामी करिब करिब कुराकानीको अन्त्यमा छौँ। यहाँ त यो सेयर बजारको नियामक निकायको नेतृत्वमा पनि प्रतिस्पर्धा गर्नुभएको थियो, करिब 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 एकदम उत्कृष्ट रूपमा छनौट भएर पनि अब त्यो अवसर प्राप्त गर्नु भएन।
हजुर हजुर हजुर, उत्कृष्ट टिममा। हजुर हजुर।
अब अहिले यहाँले बाहिर बसेर हेर्दाखेरि यो सेयर बजारको विस्तार र विकासमा नियामक निकायको भूमिका चाहिँ कस्तो देखिरहनु भएको छ?
अब नियामक निकायको भूमिका त्यस्तो एकदमै आलोचनै गर्नुपर्ने, अनसनै बस्नुपर्ने जस्तो म देख्दिनँ, किनकि कामहरू नभएका होइन, भएका छन्। तर जति हुनुपर्ने लगानीकर्ताको आशा अपेक्षा र प्रवेशको स्पिड जुन छ नि, त्यो हिसाबले चाहिँ काम गर्न अलिकति अझै थप गर्नुपर्ने जस्तो देखिन्छ। जस्तो पुँजी बजारमा सर्टेन अब जस्तो कुराहरू, अब दोस्रो एक्सचेन्जको कुरा, अलिकति कम्पिटिसन हुनुपर्ने कुरा, बैङ्कहरूलाई ब्रोकर लाइसेन्स दिनुपर्ने अथवा बैङ्कहरूलाई ब्रोकर लाइसेन्स दिँदैन भने पनि ब्रोकरहरू जो एक्सपान्सन गर्न चाहन्छन् उनीहरूलाई बाटो खुला गरिदिनु पर्ने, नयाँ ब्रोकरै आउन चाह्यो होला नि यत्रो 5-10 वर्षको अवधिमा, त्यस्ता कुराहरू। इन्डेक्स ट्रेडिङ हामीले तुरुन्तै सुरु गर्न सक्छौँ। अब इन्ट्राडे ट्रेडिङ पनि खुलाइदिए हुन्छ नेपालमा, किनकि 3 लाख 4 लाख चाहिँ ट्रेडरहरू भइसके होइन। इन्ट्राडे ट्रेडिङहरू खुलाइदिने, सर्ट सेलिङको कुराहरू ल्याइदिने, अनि डेरिभेटिभ मार्केटमा पनि अहिले अब ग्रे एरिया जस्तो गरेर खोइ अब त्यो त्यतिकै चलिराखेको छ, त्यसलाई अलिकति नियमन गरेर त्यसलाई व्यवस्थित गर्ने कामहरू, यस्ता कामहरू तुरुन्तै पनि गर्न सकिन्छ। अलिकति लङ टर्मलाई त जस्तो मलाई सोध्नुहुन्छ भने त मैले त धितोपत्र बोर्डको 4 वर्ष रणनीतिक योजना दिँदाखेरि प्री आइपिओको कन्सेप्ट ल्याएको थिएँ। प्री आइपिओ भनेको सरकार पनि इन्भल्भ भएर आइपिओ मात्रै किन, कम्पनी एउटा मिनी आइपिओ, प्री आइपिओ भनेको मेगा कम्पनीहरू गर्नको लागि अरबौँ रुपियाँको अहिले डिमान्ड छ।
मिनी आइपिओ जस्तो।
तपाईँ अरबौँ रुपियाँ चाहिँ प्री आइपिओ गरेर ठुला ठुला कम्पनीहरू इस्टाब्लिस गर्न सक्नुहुन्छ। बरु पिपिपीमा होइन, पब्लिक प्राइभेट पार्टनरसिपमा बरु त्यस्तो कम्पनीहरू जान सहयोग गर्ने। अब त्यो भन्दाखेरि होला प्री आइपिओमा पैसा लिएर एउटा सर्टेन प्राइभेट सेक्टरको मान्छेहरू भाग्यो भने के गर्ने, त्यसको लागि त नियामक निकाय अथवा सरकारी नै त्यसमा चाहिँ नि कन्ट्रोल गर्न सकिन्छ नि। जबसम्म उद्योग धन्दा सुरु हुँदैन, काम सुरु हुँदैन, तबसम्म सरकारको नियन्त्रणमा छ है पैसा भन्न सकिन्छ। अब एउटा व्यक्तिले गरेर कति 8-10 करोड 10-20 करोडसम्म जम्मा गर्न सक्ला, तर अरबौँ रुपियाँ खरबौँ रुपियाँ जम्मा गर्न सक्दैन। यो त कन्ट्राडिक्सन के छ भने हामी एकातिर मेगा कम्पनी आएन, रियल सेक्टर कम्पनी आएन, बुम भएन भन्दैछौँ, अर्कोतिर पोलिसी हिसाबले गर्नुपर्ने कामहरू हामीले गरिदिइराखेका छैनौँ। त्यसमा म त खासमा प्री आइपिओको पक्षपाती हो होइन। यदि म धितोपत्र बोर्डमा गएको भए म त रियल सेक्टरलाई एट्र्याक्सन गर्नलाई त्यो स्किम ल्याउँथेँ अथवा त्यो पोलिसी ल्याउँथेँ।
तर अब ठिकै छ, अब नियामक निकायको साथीहरूले बुझ्नु होला नि बिस्तारै त्यो कुराहरू, होइन?
हस्, धन्यवाद।
हस्
यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर आफ्नो विज्ञता हाम्रो पाठकहरू सामु पस्किदिनु भयो। धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि आफ्नो कुराहरू भन्ने मौका दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्।